हामी चाहिँ आज एनएमसीदेखि उपस्थित भएको छौँ। नेपाल बहुद्देश्य सहकारी संस्था एनएमसी पनि भनेर चिनिन्छ। हामीले चाहिँ हरेक जन्मदेखि मृत्युसम्म हरेक सुख दुःखमा उपस्थित हुने गरेको छौँ। आज हामी सुखद घडीमा हाम्रो स्वर्गीय आइते सिन्चुरी बुवाको आज सातौँ पुण्यतिथिमा उपस्थित भएको छौँ। उहाँको आत्माको चिर शान्तिको कामना गर्नको लागि हामी नेपाल बहुद्देश्य सैनिक बजार सेवा केन्द्रबाट उपस्थित छौँ। बुवाको आत्माको चिर शान्तिको कामना गर्दै हामी एक मिनट मौन धारण गर्नेछौँ। सबैजनालाई उठिदिनु हुन अनुरोध गर्दछु। समय हेरिदिनु हुन राजन दाइलाई नै।
यस दुःखद घडीमा उपस्थित आदरणीय शोकाकुल परिवारजन, इष्टमित्र, बन्धुबान्धव, छरछिमेक, आज हामी यस नेपाल बहुउद्देश्य सहकारी संस्थाका मा आबद्ध सदस्य
पानी पर्छ है गर्मी पनि कस्तै छ नि त।
परिवारमा पर्न गएको यस दुःखद घडीमा उपस्थित भएर संस्थाको तर्फबाट केही संवेदना र संस्थाको नियमअनुसार 5000 सेयर हुँदाखेरि संस्थाले उपलब्ध गराउने राहत रकम 10,000 सुध्याइ खर्च बापत भनेर प्रदान गर्ने गर्दछ।
सामान
त्यसलाई हामी यहाँ समर्पण गर्नका लागि उपस्थित भएका छौँ। संस्थाले विभिन्न सुख दुःखमा जन्मदेखि मृत्यु पर्यन्त विभिन्न कार्यक्रमहरू लिएर आउने गर्दछ। सुख सदस्यको सुख दुःखमा केही राहत होस्, दुःखमा हामी सदस्यहरू पनि एनएमसीका सम्पूर्ण सदस्यहरू पनि यसमा साथ छौँ भनेर यो संस्थाले गरेको नियमअनुसार हामी उपस्थित भएका छौँ। मान्छेको जन्म भएपछि मृत्यु हुने यो एउटा प्रकृतिको शाश्वत नियम नै हो। हामी जन्मेपछि जेसुकैले पनि आफ्नो कर्म र आफूलाई तोकिएको आयु पुरा गरेपछि यस धराधामबाट हामीले बिदा लिएर जानै पर्दछ र त्यसमा हामी यसरी जन्मेपछि हाम्रो आत्मा चाहिँ मृत्यु हुँदा पनि हाम्रो आत्मा चाहिँ सधैँ अमर रहन्छ र जन्म चाहिँ बारम्बार भइरहन्छ, पुनर्जन्म हुन्छ र यसरी जन्म र मृत्यु भइरहने, पुनर्जन्म भइरहने यस्ता कुरामा हामीले शोक गर्नु हुँदैन भनेर हामीलाई हाम्रा दर्शनहरूले भन्ने गर्दछन्। र तापनि घर परिवारमा घरको एउटा अभिभावक सदस्य गुमाउँदाखेरि हामी परिवारका सदस्यसँगै दुखित। नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड भावपूर्ण श्रद्धाञ्जली एवं संवेदना। भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, थुप्रोमा उधिनी मिठो र
छैन छैन, नाम छैन, छुटेछ।
त्यहाँ थप्नु न, आँट छ त थप्नु न,
नमिठो रोजेर छान्दैन त्यो, आयो टप्प टिप्यो मिति पुग्यो टारेर टर्दैन त्यो।
छुटेछ क्या सर। घामले दिमाग
स्वर्गीय आइते सिन्चुरी, जन्म 2012 साल
थप्नु न भइहाल्छ।
थप्नुहुन्छ।
असार 12 गते, निधन 2082 असोज 3 गते। यस बिर्तामोड नगरपालिका 10 सैनिक बजार स्थित नेपाल बहुउद्देश्य सहकारी संस्था शाखा कार्यालय सदस्य नम्बर 71868 का सदस्य असल सिन्चुरीको आदरणीय एवं पूजनीय बुबा आइते सिन्चुरीको यही मिति 2082 साल असोज 2 गते बिहिबारको दिन 70 वर्षको उमेरमा भएको दुःखद निधनले हामी सम्पूर्ण एनएमसी परिवार अत्यन्तै मर्माहत एवं स्तब्ध भएका छौँ।
संयोजक लेख्नु है सर।
दिवंगत हुनुभएको स्वर्गीय आइते सिन्चुरीको अमर आत्माप्रति चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली एवं श्रद्धाञ्जली अर्पण गर्दछौँ।
गर्नुपर्छ नि।
साथै शोक सन्तप्त परिवारजनहरूप्रति गहिरो सहानुभूति एवं संवेदना व्यक्त गर्दछौँ।
रत्न सरको बाँकी छ
राजन ढकाल संयोजक एकाइ नम्बर 1, टिकाराम दङ्गाल संयोजक सैनिक बजार उपसमिति, ठाकुर प्रसाद शिवाकोटी अध्यक्ष एनएमसी कुक एवं समस्त नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड परिवार।
भन्नु, पुरा नै पर्ने। सेयरमा 5000 भन्दा धेरै हुँदाखेरि थोरै भए पनि सहयोग होस् भनेर सुदै खर्च राहत दिने गरेका छौँ। त्यही अनुरूप आज चाहिँ हामीले ल्याएको सुदै खर्च र हाम्रो सामानहरू हस्तान्तरण गरिदिनु हुन।
खिच्नु त फोटो।
होइन, ठिक छ सर। म यहाँ।
फोटो खिच्नुहुन्छ?
लिनु न।
खिचिदिन्छु।
म खोजिदिन्छु नि।
निशा सिस्टर पनि जानु न।
भयो भयो।
यस दुःखद घडीमा शोकलाई शक्तिमा बदल्ने र यो दुःखद घडीमा उपस्थित हुनुभएका महानुभावहरूलाई एकछिन ध्यान आकर्षित गर्दै यस्तो आफ्नो मानो जहिलेसम्मको हुन्छ तहिलेसम्म हामी बाँच्न पाउँछौँ। यो भगवान्ले नै हामीलाई कति बेरको समय तोकिदिनु भएको छ, त्यही समयअनुसार हामीले नै आफ्ना जीवन व्यतीत गर्न पाउँदा रहेछौँ भन्ने परिदृश्यहरू समाजमा देखिएका छन्। तथापि पनि हामी सामाजिक प्राणी समाजमा एक्लै बस्न सक्दैनौँ। यस्ता विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुँदा हामीलाई जीवन जिउनका लागि केही सहजताहरू पनि हुन्छन्, जस्तै तपाईँहरू र आज हामी एकै घरका परिवार सदस्य बनेका छौँ। सानो छिनो रकम संस्थामा आबद्ध गराउँदा आज हामीले मानो चामल स्वरूप 10,000 रुपियाँ यहाँहरूलाई सहयोग गर्न पाएका छौँ। यो दुःखको घडीलाई परमेश्वरले शोकलाई शक्तिमा बदल्ने शुभकामना प्रदान गरौँ भन्दै यो शोक सभालाई, आजको शोक सभालाई यहीँ विसर्जन भएको जानकारी गराउँछु। धन्यवाद।
ए।